मनोजीको राजेश सुन्दर मेरो भएको सम्पत्ति सबै खायो हजुर। म कसरी बाँचौँ? मेरो 3 करोडको सम्पत्ति जम्मा 60 लाख रुपियाँमा मैले 20 लाख रुपियाँ दिइसकेको छ। मेरो सम्पत्ति अहिले मेरो मूल्याङ्कनमा किनेर खा भन्छ मलाई, म कसरी बाँच्ने?
कुमारजी।
उहाँको छोरो पनि यहीँ आएको छ।
यहाँ आएको छ भने एकपल्ट यो निवेदन लिएर अनि यसलाई नि तपाईँहरूले एक्टिभली लाग्नुहोस् न ल।
होइन, यो पहिलोदेखि हामी लागिसकेको हो लाग्न चाहिँ होइन, तर हामीले ताल अर्को लगाइसकेको छ, ताल लगाइसकेको छ।
मलाई बाँच्न धेरै गाह्रो भइसक्यो, म कसरी बाँचौँ? औषधि खाएर बाँचेको छु
अहिले खोला दिएको छ।
हँ?
उही हो भाइ, छोरो उही हो छोरो।
म औषधि खाएर बाँचेको छु, म कसरी बाँचौँ?
तपाईँको आमा? ल ठिक छ, तपाईँ पिर नगर्नु, अब लड्नुपर्छ है। अब मैले के सहयोग गर्नुपर्छ म गर्छु कि लडौँ त अब मेरो भाइ।
अब होइन, हामीले साथ दिएको छौँ, हामीले साथ दिएको छौँ है।
ल ल, यसरी नरुनुहोस् आमा तपाईँ, ल नरुनुहोस्।
तपाईँलाई मैले नरुनु भनेको
औषधि खाएर बसेको छु म, मरेर मलाई निन्द्रा आउँदैन।
तपाईँलाई अब निन्द्रा आउँछ, आजदेखि तपाईँले छोरो भेटाउनु परेको छ, पिर नगर्नुहोस्।
होइन, उहाँको लागि हामी साथ
तपाईँलाई म बचाउने काम गर्छु। ल
मलाई राजेश सुन्दर सैँतीले मेरो बास हुन्छ ल,
दिएको छौँ हामीले।
ल ल ल,
म कसरी बाँच्ने?
तयार छौँ हामीले। भोलि अहिले भोलि
मलाई बाँच्न धेरै गाह्रो भयो, म कसरी बाँच्ने?
ल भाइ रेडी गरेर हामी निस्किनुपर्छ। तपाईँले खाना खानु अनि सँगै जाउँ।
आमा, तपाईँ हामी बचाउँछौँ, हामी अभियानको तर्फबाट पनि सहयोग गर्छौँ, तपाईँको
मेरो दया
हजुर,
मुद्दाको विषयमा हामी बोल्छौँ
जीवनको।
हजुर नरुनु।
होइन।